साँगुरीगढी नेपालको कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्लामा पर्ने एक गाउँपालिका हो। नेपाल सरकारले साबिकका बुढी मोरङ, खुवाफोक, फाक्सेप, डाँडा बजार, भेडेटार, महाभारत र आहाले गाउँ विकास समितिहरूलाई समायोजन गरी साँगुरीगढी गाउँपालिका बनाएको हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 166.44 वर्ग किलोमिटर रहेको छ। सर्वेक्षण 2080 अनुसार यस साँगुरीगढी गाउँपालिकाको कुल जनसङ्ख्या 18,014 जना रहेको छ। 10 वडामा विभाजित छ साँगुरीगढी गाउँपालिका। पूर्वी नेपालकै एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा रहेको भेडेटार साँगुरीगढी गाउँपालिका 6 मै अवस्थित छ। छिनछिनमा मौसम परिवर्तन हुने अनौठो यस क्षेत्रको विशेषता हो। भेडेटार आसपासबाट हिमाल, पहाड र तराईको दृश्य एकैसाथ हेर्न पाइन्छ। भेडेटार बाहेक यस ओडामा नमस्ते झरना, पाथीभरा मन्दिर, ऐतिहासिक साँगुरीगढी, आत्मा घर र नाम्जे गाउँ लगायत प्रमुख पर्यटकीय स्थलहरू रहेका छन्। हालै सञ्चालनमा आएको स्काई वाक समेत अहिले पर्यटकको रोजाइमा पर्न थालेको छ। चर्चा र प्रचारले देश तथा विदेशमा परिचित बन्दै गएका यहाँका पर्यटकीय गन्तव्यलाई थप व्यवस्थित र आकर्षित बनाउन पछिल्लो समय स्थानीय तह लागि परेका छन्। गाउँपालिका र ओडाको लगानीमा विकासका पूर्वाधार धमाधम निर्माण भइरहेका छन्। कोलबोटे, धारापानी, गोलखाडी सडकको स्तरोन्नतिपछि स्थानीयलाई यात्रा गर्न धेरै सहज भएको छ। सडक बोर्ड नेपाल र गाउँपालिकाको संयुक्त लगानीमा सडक स्तरोन्नतिको काम भएको हो। कोशी राजमार्गमा पर्ने कोलबोटेदेखि धारापानीसम्म 2 किलोमिटर ग्राभेल सडक, 300 मिटर पक्की नाली निर्माण र 120 घनमिटर ग्याबिन जाली लगाइएको छ। सडक स्तरोन्नतिपछि अब यहाँ हरेक मौसममा सवारी साधन निश्चित रूपमा सञ्चालन हुने भएको छ। पाथीभरा मन्दिर जाने गेटदेखि ल्यान्डफिल साइटसम्मको सडक स्तरोन्नतिले भेडेटार र वरपरका क्षेत्रको फोहोर व्यवस्थापनमा सहज भएको छ। करिब 42 लाखभन्दा बढीको लागतमा उपभोक्ता समिति मार्फत संरचना निर्माण गरिएको हो। सडक स्तरोन्नतिसँगै रिटेरिङ वाल, ग्याबिन जाली, नाली लगायतको संरचना निर्माण गरिएको छ। पर्यटकलाई लक्षित गर्दै कार्कीछाप झरनासम्म पुग्नको लागि पदमार्गको संरचना निर्माण गरिएको छ। भेडेटार बजार नजिकै कोशी राजमार्ग सडक खण्डको कार्कीछाप गोलाईदेखि झरनासम्मको विभिन्न अप्ठ्यारा स्थानमा पदमार्ग निर्माण गरिएको छ। अहिले घुम्न आउने पर्यटकलाई झरना स्थलसम्म पुग्न सहज भएको छ।
पूर्वाधारको कुरा अहिले 6 नम्बरमा धारापानी, कोलबोटे धारापानी सडकको अहिले तीव्र गतिमा ग्राभेलको काम भइरहेको छ र भएर पनि हाल यो असार मसान्तमा सम्पन्न हुन्छ। र अहिले सिमसुवा हुँदै ओलन्टार गोधुम डोडेनी ढोडे जिमी गाउँ हुँदै थुम्की जोड्ने सडकको पनि अहिले सरसफाइ भइरहेको छ भने अब गैरीटोलको पनि ड्रेन नालीको निर्माण, ढलान निर्माण त्यो पनि सम्पन्न भयो र मजुवाको पनि ढलान निर्माण सम्पन्न भयो। र मुक्तिन मार्गमा चाहिँ प्रदेशको लगानी अहिले भर्खरै पनि योभन्दा अगाडि पनि आएको थियो र तल शिरदेखि पुछारसम्म सडक सम्पन्न भएको छ पूर्वाधारको तर्फ। र अहिले बिचबिचमा कजै पनि बनाइरहेछौँ। अब नपुगेको टर्निङमा टर्निङ नपुगेकोमा त्यसलाई पनि थप बजेट हालेर साँगुरीगढी गाउँपालिकाबाट र वडाबाट थप हालेर त्यसलाई टर्निङका निम्ति, ग्राभेल गर्नका निम्ति, ढलाइ गर्नका निम्ति अगाडि बढिरहेको छ। योभन्दा आर्थिक वर्ष अगाडि 8 लाख रुपियाँ विनियोजित गरेर कार्कीछाप झरनाको सडक बनाउनेको निम्ति एकदम राम्रो काम बनेको छ। र फेरि पनि प्रधानमन्त्री स्वरोजगारसँग साझेदारी कार्यक्रम अहिले फेरि 8 लाख रुपियाँ थपेर जम्मा योभन्दा अगाडि 8 लाख, अहिलेको 8 लाख गर्दाखेरि 16 लाखको काम तीव्र गतिमा भइरहेछ। उहाँहरूले काम पनि गरिराख्नु भएको छ। मलाई लाग्छ यो पल्ट झरनासम्म, कार्की साहब झरनासम्म जाने फुटट्र्याक निर्माण चाहिँ, सडकको निर्माण चाहिँ यही पल्ट सम्पन्न हुनेछ। पहिलो कार्यकालमा 10 लाख र 15 लाख र 20 लाख रुपियाँले बिताउनु पर्थ्यो भने अहिले कम्ती अनि साँगुरीगढी गाउँपालिकाले 30, 35 लाख, 40 लाख, 45 लाख, 50 लाखसम्म दिनुभएको छ। र पहिलो कार्यकालमा चाहिँ मैले जति कोसिस गरे पनि थोरै बजेट आउने, थोरै बजेटले केही अब पहिलाको यो गाविस हो, भेडेटार गाविस हो, काम गर्नु असहज हुने, पैसा थोरै आउने र अहिले चाहिँ कम्तीमा पनि साँगुरीगढी गाउँपालिकाको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ बजेटको भोलम पनि धेरै बनाइदिनु भएको छ र कम्तीमा कुन कुन क्षेत्रमा, पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधारका कुरामा, शैक्षिकका कुरामा, शिक्षाका कुरामा, धेरै कुरामा चाहिँ उहाँहरूले आफैले लगानी गर्नुहुन्छ र लगानी गर्दै गर्दा गाउँपालिकाले लगानी गर्दै जाँदाखेरि पनि वडा कार्यालयलाई समन्वय गरेर मात्रै उहाँहरूले लगानी गर्नुहुन्छ।
साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 प्राकृतिक सौन्दर्य, धार्मिक आस्थाहरू र पर्यटन विकासको अभिन्न केन्द्र पनि हो। यस वडाको प्रमुख आकर्षण हो धोजे डाँडा, जहाँबाट सूर्योदय र सूर्यास्त दुवैको दृश्य अवलोकन गर्न सकिन्छ। मकालु, कुम्भकर्ण जस्ता हिम श्रृङ्खलाहरू यहाँबाट हेर्न पाइन्छ। स्थानीय सरकारको पहलमा यहाँसम्म पुग्न सहज होस् भनेर पदमार्ग निर्माण गरिएको छ। धोजे डाँडा खुवालुङ पदमार्गको सुरुवात बिन्दु पनि हो। यहीँबाट ओख्रे, भेडेटार, महाभारत हुँदै पदमार्गको अन्तिम बिन्दु त्रिवेणी पुग्न सकिन्छ। यही ओडामा पर्छ लाप्चेटार, जुन दक्षिण एसियाकै दोस्रो ठूलो बरको रुख रहेको दावी गरिएको स्थान हो। यहाँ रहेको विशाल आकारको र ऐतिहासिक महत्त्वको बरको रुख हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। डाँडा बजारमा सञ्चालनमा रहेका होमस्टेहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई घरकै जस्तो अनुभव दिन्छन्। यहाँका होमस्टेको विशेषता स्वादिलो खाना, आत्मीयता र ग्रामीण संस्कृति हो। डाँडा बजारको व्यवस्थापनमा पनि गाउँपालिका र वडा कार्यालयको सक्रियता उल्लेखनीय छ। बजार क्षेत्रको सडकको चौडाहा फराकिलो बनाउने र ढलानको काम तीव्र गतिमा अघि बढिरहेको छ। ओडाको लगानीमा धोजे डाँडामा अवस्थित मा सिद्धकाली मन्दिरलाई तारबारले घेरबार गरेर धार्मिक पर्यटनको दृष्टिकोणले सुरक्षित र व्यवस्थित बनाइएको छ। अहिले डाँडा बजारदेखि बेगना, मादेन, कुसेटार, याक्चना हुँदै तमोर करिडोरसम्मको सडक स्तरोन्नतिको काम धमाधम भइरहेको छ। निर्माण सम्पन्न भएपछि यो सडक धनकुटा सदरमुकाम र तमोर करिडोर जोड्ने महत्त्वपूर्ण यातायात मार्ग बन्नेछ।
अहिले चाहिँ हाम्रो 5 नम्बर वडामा चाहिँ विशेष गरी यो पर्यटनलाई चाहिँ अलिकति चिनाउने हिसाबले हामीले अब यहाँ विभिन्न अब मन्दिरहरूलाई संरक्षण गर्नेदेखि लिएर झन्डाहरू राख्नेदेखि लिएर र यसलाई पथमार्गको रूपमा विकास गर्ने कुराहरू गरिरहेछौँ अहिले। अब पूर्वाधार निर्माणमा चाहिँ अब जस्तो गाउँ गाउँमा जाने सिँढी बाटोहरू हामीले कम्प्लिट गरिसकेका छौँ र त्यस्तै गरी हामीले चाहिँ ढलान कार्यहरू अब प्राथमिक स्वास्थ्य केन्द्र जाने बाटो लगायत गाउँ गाउँ जाने बाटोहरू पनि हामीले ढलान कार्यहरूबाट सुरु गरिरहेका छौँ। त्यसलाई चाहिँ बजार चाहिँ अलिकति साँघुरो थियो, अलिकति पहिलेदेखि अलिकति साँघुरो थियो। त्यो हिसाबले गर्दाखेरि अब एउटा बस र मोटरसाइकल पनि क्रस हुन एकदमै गाह्रो पर्थ्यो र त्यसलाई चौडा हामीले पोहोर धेरै गाउँपालिकाको सहयोगमा त्यसलाई चौडा पारेको थियौँ र अझै त्यसलाई हामीले अझै चौडा पार्ने कार्य भइरहेको छ। त्यसलाई हामीले क्रमागत रूपमा जुन जुन ठाउँमा गाह्रो छ त्यसलाई चौडा पार्दै जानेछौँ। विशेष गरी डाँडा बजारमा होमस्टे सञ्चालकहरूलाई हामीले अब गाउँपालिकाबाट वडाबाट होइन अनुदान दिएर अन्तर्क्रिया कार्यक्रम भ्रमणमा लगेर हामीले उहाँहरूलाई टेवा दिइरहेछौँ र वर्षेनी हामीले केही न केही रकमबाट उहाँहरूलाई सम्बोधन गरिरहेको छौँ उहाँहरूको आवश्यकताहरूलाई हेरेर। र डाँडा बजारमा चाहिँ एउटा पाहुना आउने वातावरण क्रिएट होस् भन्ने हेतुले विभिन्न तहबाट हामीले सहयोग गरिरहेको अवस्था छ। कृषि चाहिँ अलिकति सडकसँग जोडिने भएकोले यहाँ कृषि उत्पादनहरू चाहिँ बाहिर लानुको लागि एकदमै समस्या भएको कारणले गर्दाखेरि योचोटिको बजेटमा चाहिँ अब कृषि र पर्यटनलाई नै अलिकति बढी जोड दिएर हामीले बजेट बनाएको अवस्था छ। र बाटो राम्रोसँग बनाइयो भने त्यो कृषिजन्य वस्तुहरूको चाहिँ अलिकति मूल्य कम हुने र बजारमा सहज तरिकाले लान सकिने हिसाबले बाटो पूर्वाधारमा चाहिँ बाटोमा र पर्यटनमा चाहिँ हामीले विशेष गरी पथमार्गहरू लगायत अन्य कुराहरूमा जोड दिएका छौँ।
साँगुरीगढी गाउँपालिका 3 खुवाफोक इतिहास, संस्कृति र सम्भावनाले भरिएको एक पर्यटकीय र ऐतिहासिक गन्तव्य हो। यस ओडामा अवस्थित छन् भाँडालुङ र हात्ती बान्ने ढुङ्गा। यी ऐतिहासिक संरचनाहरू खुवाफोकको गौरव हुन्, जसले प्राचीन संस्कृति र परम्परालाई आज पनि जीवित राखेका छन्। कुसेटार नजिकैको रातमाटेमा रहेको युमा सिवेकलुङ डाँडा ऐतिहासिक महत्त्वको ठाउँ हो। स्थानीय सरकारले यी सम्पदाहरूको संरक्षण र प्रवर्धनमा लगानी गरिरहेको छ। ओडाको प्रमुख व्यापारिक केन्द्र मादेन बजारलाई व्यवस्थित बनाउन पक्की नाली निर्माण र सडक सुधारका कार्य गरिएको छ। बजारको विकाससँगै सेवा र पहुँचमा पनि सुधार आएको छ। बजार नजिकै गाउँपालिकाको सहकार्य र स्थानीय जनश्रमदानबाट सार्वजनिक शौचालय निर्माण गरिएको छ, जुन स्वास्थ्य र सरसफाईको दृष्टिले यो एक सकारात्मक पहल हो। धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको नीलकण्ठ नवदुर्गा मन्दिरलाई व्यवस्थित र स्तरोन्नति गरिएको छ। अब यहाँ आउने भक्तजनको सुविधा थपिएको छ। डाँडा बजारदेखि मादेन हुँदै कुसेटारसम्मको करिब 22 किलोमिटर सडकको स्तरोन्नति कार्यले यस ओडाको समग्र पहुँचमा आमूल परिवर्तन ल्याउने दावी गरिएको छ। करिब 1 करोड 40 लाख रुपियाँको लागतमा ग्राभेल, आरसीसी ढलान, ग्याबिन र नाली निर्माण लगायतका काम अहिले धमाधम भइरहेका छन्। अब यस क्षेत्रका बासिन्दालाई भेडेटार रवि राँके सडक खण्ड र तमोर करिडोरसम्म पुग्न सहज र छोटो समय लाग्ने भएको छ।
हामीले अहिले 3 नम्बरलाई विशेष गरेर भौतिक पूर्वाधारहरूको कुराहरू छ, त्यो सँगसँगै पूर्वाधारहरूमा सडक निर्माणको कार्यहरू छ, त्यो सँगसँगै चाहिँ हामीले कृषि क्षेत्रमा पनि त्यत्तिकै आयोजनाहरू पारेर कृषि क्षेत्रलाई पनि हामी सँगसँगै अगाडि लगिरहेका छौँ। यो सँगसँगै हामीले शिक्षा, हरेक खानेपानी सबैलाई नै मिलाएर समग्र मिलाएर नै हामीले 3 नम्बर वडाको तर्फबाट चाहिँ योजनाहरू तयार गरेका छौँ र त्यो योजनाहरू पनि एकदमै अहिले हामीले तीव्र रूपमै हामीले सञ्चालनमा लिएर आएका छौँ। कतिपय योजनाहरू सम्पन्न भइसकेका पनि छन्। 3 नम्बर ख्वापोकको एउटा मेरुदण्डको रूपमा पनि हाम्रो वडा कार्यालय सँगसँगै एउटा मादेन बजार पर्छ। त्यसमा चाहिँ हामीले बजार व्यवस्थापन गर्नेको लागि चाहिँ त्यसमा एउटा डाँडा बजार याक्चाना सडक अन्तर्गतै त्यो बजार क्षेत्रमा चाहिँ हामीले स्ल्याबहरू जुन बजार क्षेत्रमा स्ल्याबहरू हाल्ने कार्यहरू धमाधम भइरहेको छ, यसको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यो सँगसँगै हामीले एउटा बजार जुन शुक्रबारे हटिया मादेन बजारको हकमा चाहिँ हामीले त्यहाँ बजारमा एउटा जुन हटिया भर्नको लागि आउनुहुने हटिया प्रेमी महानुभावहरूलाई एउटा दिसा पिसाब गर्नको लागि एउटा हामी सार्वजनिक शौचालय पनि एउटा यही साल हामीले सम्पन्न गरिसकेका छौँ। यस सँगसँगै हाम्रो 3 नम्बर वडामा सडकहरू पनि यस पालबाट स्तर उन्नति सँगसँगै हामीलाई धेरै राम्रोहरू कामहरू भइरहेको छ। जस्तै डाँडा बजार याक्चाना सडक अन्तर्गतका हाम्रो सडकहरू निर्माणहरू भइरहेको छ। यसमा चाहिँ विशेष गरेर यसपटक मादेन बजार हटिया, मादेन शुक्रबारे हटियाबाट हाम्रो तल याम्लिखाम छाप्रेसम्म चाहिँ एउटा ग्राभलिङको कार्यहरू भइरहेको छ। यो ग्राभलिङ कार्य पनि एकदमै तीव्र गतिमा भइरहेको छ। अब आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै खालको जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, विशेष गरेर हाम्रो 3 नम्बर वडामा चाहिँ एउटा विशेष गरेर कृषि क्षेत्रमा बढी आबद्ध भएका नागरिकहरू बसोबास भएको हिसाबले कृषि क्षेत्रलाई अलिक प्राथमिकता दिएर हामी कृषि क्षेत्रमा पनि केही कार्यक्रम ल्याउने, अगाडि बढाउने भन्ने खालको पनि हामीले एक किसिमको तयार गरेका छौँ।
साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 बुढी मोरङ इतिहासको भूमि, विशेषतः लिम्बू समुदायसँग जोडिएका पुराना गौरव, किंवदन्ती र सांस्कृतिक धरोहरको स्रोत हो। यस ओडामा रहेको हाङ युग्नादेन यो स्थल मोरङ्गे राजाको दरबारका रूपमा चिनिन्छ। साँच्चीकै इतिहास बोल्ने ढुङ्गा हो यो। नजिकैको लुङकेम्बा पनि त्यत्तिकै ऐतिहासिक महत्त्व बोकेको ढुङ्गो संरचना हो। इतिहास मात्र होइन, 2 नम्बर ओडा बुढी मोरङ आज भौतिक पूर्वाधारको विकासमा पनि अघि बढिरहेको छ। सडक, शिक्षा र स्वास्थ्य यी तीनै क्षेत्रलाई प्राथमिकतामा राखेर ओडा र गाउँपालिकाले लगानी गरिरहेका छन्। विद्यालयमा कक्षा कोठा व्यवस्थापनदेखि स्वास्थ्य संस्थामा ल्याब टेस्ट सुविधा, स्वास्थ्य क्षेत्रमा वर्षेनी बढ्दो बजेट सञ्चालित सेवाहरूले गाउँघरमै सुविधा पुर्याएका छन्। साना भूगोल भए पनि ठूला योजनाहरू छन् यहाँ। ओडाको 75% सडक ग्राभेल भइसकेको छ। बाँकी 25% बाटोलाई आगामी वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। ओडाको मुख्य व्यापारिक केन्द्रका रूपमा विकास भइरहेको तुमदेन बजारमा ओडाकै लगानीमा सार्वजनिक शौचालय निर्माण गरिएको छ। हरेक मंगलबार यहाँ लाग्ने साप्ताहिक बजारले स्थानीय अर्थतन्त्रमा गतिशीलता थपेको छ।
जुनसुकै ठाउँमा पनि अलिकति अगाडि बढ्नको लागि चाहिँ पहिलो कुरा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ जस्तो लागेर हाम्रो कार्यकालमा चाहिँ शिक्षामा र स्वास्थ्यमा के कस्ता समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि के कति बजेट चाहिन्छ भन्ने खालका कुराहरू हामीले सम्बन्धित क्षेत्रमा गएर सोधपुछ गरेर उहाँहरूको समस्याहरूलाई धेर थोर के कति सकिन्छ त्यो समस्या समाधान गर्ने काम चाहिँ हामीले अगाडि बढाएका थियौँ। टोल बस्तीहरूको माग भनौँ आवश्यकता अनुसारको बजेटहरू हामीले विनियोजन गरेर अघि बढेका छौँ। कक्षा कोठा व्यवस्थापनको कामहरू विद्यालयहरूमा गरिएको छ र ती मसिना बालबालिकाहरूलाई खेलकुदका सामग्रीहरू वितरण गरेर पनि हामीले त्यो कामहरू गरेका छौँ भने गाउँघरमा अब सानोतिनो समस्याहरू लिएर पनि बजारसम्म जानुपर्ने अवस्था थियो यो ल्याब टेस्टको कुराहरूमा। र हाम्रो 2 नम्बर वडा कार्यालयमा रहेको जुन स्वास्थ्यमा चाहिँ हामीले अहिले निकै धेरै आइटमको चाहिँ ल्याब टेस्टहरूको भनौँ केमिकलहरू थप गर्ने काममा चाहिँ हामीले प्रत्येक वर्ष त्यहाँ केही बजेट छुट्याएर हामीले दायरा चाहिँ अलिक बढाएका छौँ। तुमदेन चोक भन्ने ठाउँमा चाहिँ मङ्गलबारे हटिया पनि लाग्ने गरेको छ। त्यसमा शौचालयको चाहिँ अति आवश्यक भएको कारणले हामीले एउटा गत वर्ष 2 कोठे महिला र पुरुषको एउटा शौचालय निर्माण गरिएको छ। भूगोल पनि अलिकति 2 नम्बर वडा चाहिँ अलिकति भौगोलिक हिसाबमा पनि अरू वडाभन्दा अलिकति सानो र त्यसले गर्दाखेरि करिबन यो वर्ष सम्ममा चाहिँ 75% बाटोहरू चाहिँ ग्राभल भइसक्छन् र बाँकी चाहिँ 25% मात्रै बाँकी रहन्छ होला ग्राभेल गर्ने यो ग्राभेलको बाटो चाहिँ। मैले चाहिँ अब अहिलेसम्म चाहिँ सकेसम्म जुन जुन टार्गेट गरेर म अघि बढेको थिएँ तिनीहरू चाहिँ करिब करिब पुरा हुँदैछ र एउटै मात्रै मलाई लागेको चाहिँ यो ऐतिहासिक क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्नको लागि त्यो ठाउँहरूमा चाहिँ लगानी गर्न सोच भएको, तर मलाई त्यहाँ एउटा चाहिँ अब समस्या आइपरेको चाहिँ त्यो ऐतिहासिक क्षेत्र भनेर हामीले जुन जस चिनिराखेको ठाउँ चाहिँ व्यक्तिको व्यक्तिगत जग्गा पर्न गएकोले त्यो जग्गाहरू चाहिँ यतातिर संस्थागत बनाउनु पाए चाहिँ राम्रो हुन्थ्यो र त्यो सोचमा चाहिँ छु म अबको दिनहरूमा। त्यसको लागि चाहिँ हामीले सम्बन्धित व्यक्तिहरूसँग चाहिँ उनीहरूसँग बसेर राय सल्लाह लिने, उनीहरूसँग सरसल्लाह गर्ने कामहरू चाहिँ भइरहेको छ र केही समयमा यो पक्कै पनि हुन्छ जस्तो लागेको छ मलाई।
साँगुरीगढी गाउँपालिका 2, 3, 5 र 6 नम्बर वडा ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्पदाले भरिपूर्ण छन्। तर कठिन भूस्थिति, सीमित बजेट, जनशक्ति अभाव र पर्यटकीय स्थलहरूको प्रवर्धनको कमी मुख्य चुनौती हुन्। विकासको सम्भावनालाई सार्थक बनाउँदै स्थायी विकास सुनिश्चित गर्न दीर्घकालीन योजना, स्थानीय सहभागिता र सरकारबीच समन्वय आवश्यक छ। यी प्रयासले ओडाहरूलाई पर्यटकीय, आर्थिक र सामाजिक हिसाबले समृद्ध बनाउने मार्ग खोल्नेछ।